बाबुहरू सम्पूर्ण नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी आज वडा विशेष रिपोर्टिङकै क्रममा सिराहा जिल्लाको धनगढीमाई नगरपालिका वार्ड नम्बर 7 स्थित वडा कार्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ वडाको वडा अध्यक्ष श्री विजय कुमार महतोजी। अध्यक्षजीलाई पनि कार्यक्रममा जोड्न चाहेँ। अध्यक्षजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबैलाई।
आरामै हुनुहुन्छ?
आरामै हो, आरामै हो।
के हुँदैछ वडा कार्यालयमा आजभोलि?
अहिले त हाम्रो विकास बजेटहरू पनि तपाईँको अहिले खाता खुलेको छैन। खाता खोलिसकेपछि त हामी अख्तियारी हुन्छ, अख्तियारी हुन्छ तपाईँ हामी काम सुरु गर्ने। अहिले हामी साउन भादोमा नवीकरण गरेर टाइम बितायो।
अध्यक्षजी, तपाईँको कार्यकाल यो फर्स्टै कार्यकाल छ नि त, यो
फर्स्टै हाम्रो फर्स्टै हो।
फर्स्ट कार्यकालको तपाईँ तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभएको छ। तपाईँ दुईवटा आर्थिक वर्षमा के के कामहरू गर्नुभयो जनताको लागि?
हाम्रो दुईवटा आर्थिक वर्षमा तपाईँको हामी कृषिमा होइन, विद्यालयमा अनि सडक, कृषि सडक, विद्युतीकरण, खानेपानी। तपाईँको खानेपानीको लागि पनि अहिले यो बिचमा एकदमै हाहाकार भएको थियो, सिँचाइको लागि पनि एकदम हाहाकार भएको थियो। अनि त्यसमा हामी यही बजेटहरूलाई त्यसमै म्यानेज गऱ्यौँ।
तर अध्यक्षजी, तपाईँ भन्नुहुन्छ कृषिमा पनि लगानी लगाएका छौँ, तर वास्तविकता हेर्नुपर्दा अहिले पनि किसानहरू दुखी छन् तपाईँमाथि। किनभनेदेखि अहिले पनि सिँचाइ र विद्युतीकरणको व्यवस्था गर्नुभएको छैन तपाईँको किसानको खेत खेतसम्म, किन?
होइन, हाम्रो लगभग तपाईँको हामी यसपालि तपाईँको 55वटा बोर्डिङ गाड्यौँ। यसपालि धनगढी नगर वडा नम्बर 7मा मात्रै हामीले 55वटा बोर्डिङ गाडेको हो। त्यो भएर हामीलाई लगभग सिँचाइको त्यस्तो समस्याहरू खासै भएन। हाम्रो तपाईँको यसपालि तपाईँको यस्तो गर्मीमा र सुक्खाको टाइममा पनि हाम्रो वैशाख जेठमा धान उब्जेको थियो, पुरै चैती धान हुन्छ नि, पुरै उब्जेको थियो। पुरै किसानहरू तपाईँको राम्रो मूल्य उब्जाएको धान।
अध्यक्षजी, तपाईँ यो 7 नम्बरको वाडाको जनता तपाईँमाथि जुन एउटा क्रेज थियो तपाईँमाथि जनताको, त्यो कतै न कतै हेर्नुपर्दा दिन प्रतिदिन घट्दै गएको अवस्था छन्, त्यो किन?
अब त्यस्तो होला, तर त्यस्तो मलाई लागेको छैन अहिलेसम्म। सबैको ममाथि विश्वास छ होइन। मैले अब मेन कुरा भन्नुपर्दाखेरि अब काम गरेको टाइममा, काम गर्ने दरमियानमा तपाईँको अलि सबैले साथ छोडिदियो भने त्यतिखेर वास्तवमा बुझिन्छ कि वास्तवमा क्रेज टुटेको। तर सबै साथ सहयोगले सबैजनाले मलाई सहयोग गरेर सहयोग साथ पुर्याउनुहुन्छ। त्यो मलाई अहिलेसम्म विश्वास छ सबैमाथि कि सबै मलाई सपोर्ट गर्नुहुन्छ र मेरो सपोर्ट सबैलाई छ।
तपाईँ वाडामा मावि लगायत आधारभूत विद्यालयहरू थुप्रै छन्, 3-4वटा छन् अध्यक्षजी, तर त्यहाँको गुणस्तरीयतामा हेर्नुपर्दा शिक्षाको कतै न कतै कमी देखिन्छन्। तपाईँ जति लगानी भौतिक संरचनाहरू पनि बनाइदिनु भएको छन्, तर जुन शिक्षाको गुणस्तरीय हुनुपर्यो त्यो देखिँदैन, किन?
पहिलेको अनुपातमा हाम्रो पालिमा तपाईँको पहिला एसएलसी हुँदाखेरि तपाईँको पासै नहुने, दुई चारवटा पास हुने त्यस्तो अवस्था थियो। तर यसपालि हाम्रो रिजल्ट चाहिँ 52जना पास भएको छ एसएलसीमा। त्यो हिसाबले भन्नुपर्दाखेरि राम्रो क्वालिटी छ। म आफै पनि गएर अनुगमन, डेली अनुगमन गर्छु, बच्चाहरूलाई उपस्थित गराउँछु, तपाईँहरू के समस्या छ के छैन, तपाईँको क्लास कस्तो हुन्छ, सबै आफै गएर म गर्छु। त्यो हिसाबले म हेड सर र स्कुल व्यवस्थापन समितिसँग पनि सहजीकरण गर्छु। त्यो हिसाबले अब के कहाँ कमी कमजोरीहरू छ त्यो कमी कमजोरीलाई हामी म्यानेज गर्दै अगाडि बढिरहेछौँ।
तपाईँ वाडाको नजिकै स्वास्थ्य चौकी पनि छन् त अध्यक्षजी, स्वास्थ्य चौकीमा आउने सेवाग्राहीको गुनासो छन् कि समयमा आउँदा न स्वास्थ्य चौकीमा औषधि उपलब्ध हुन्छ न त डाक्टर बस्नुहुन्छ समयमा, के हो सर अध्यक्षजी, स्पष्ट भनिदिनु।
होइन, हाम्रो स्वास्थ्य चौकीमा तपाईँको सधैँ डाक्टर हुन्छ, सधैँ औषधि हुन्छ। म जहिले पनि तपाईँको 10 बजे आउँछु, 10 बजे म पहिला स्वास्थ्य चौकीमै पस्छु। डाक्टर हाम्रो आइसकेको हुन्छ। नआएको खण्डमा म सोध्छु कुन डाक्टर आएको छैन, तपाईँको छुट्टी छ भने जानकारी गराइ बसेछ कि छैन, त्यतिकै बसेको छ, सबै अनुशासन हुनुहुन्छ हाम्रो कर्मचारीहरू, त्यस्तो केही छैन।
अध्यक्षजी, यसपालि आर्थिक वर्ष 81-82 मा कति बजेट छन् तपाईँको वाडामा?
हाम्रो 65 लाख
कुन कुन काममा छुट्याउनु भएको छ त्यो 65 लाख रुपियाँ?
हाम्रो विद्यालय तर्फ छ होइन, कृषि विद्युतीकरण तर्फ छ होइन, बोर्डिङ तर्फ छ, अनि यो सडक ढलानहरू तर्फ छ।
तर अध्यक्षजी, अस्ति म विद्यालय अनुगमनमा आउँदा, रिपोर्टिङमा आउँदा त्यो विद्यालयहरूमा त्यो विद्युतीकरणको पनि व्यवस्था थिएन, फ्यान स्यानको व्यवस्था थिएन, विद्यार्थी चर्को गर्मीमा बाध्यात्मक रूपले पढ्दैछन् त, त्यो किन अध्यक्षजी?
होइन, तपाईँको विद्युतीकरण व्यवस्था छ कि अब यो नयाँ बिल्डिङ बन्यो, हामीले तपाईँको 80-81मा पङ्खाको लागि बजेट छुट्याएको थियो। त्यसमा के भयो, तपाईँको नगरपालिकामा आन्तरिक स्रोतमा परिसकेपछि तपाईँ काम आन्तरिक स्रोत त काम गरेपछि तपाईँको भुक्तानी त हुनु पर्यो र आन्तरिक स्रोत हाम्रो नगरपालिकाको कमजोर अवस्था भयो कि त्यही भएर तपाईँको त्यो काम रोक्यो।
तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुहुन्छ?
म जसपाबाट।
जसपा। जसपाको त प्रदेशमा पनि एकल सरकार थियो जतिखेर फर्स्टै कार्यकालमा 74को चुनावपछि, अनि यस 79 पछि पनि 1.5 साल जसपाको कार्यकाल माननीय मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जसपाको नेतृत्वमा सरकार हुनुहुन्थ्यो।
74।
त्यहाँबाट तपाईँ बजेट ल्याउँदा हुन्थ्यो नि त अध्यक्षजी, किन ल्याउनु भएन?
त्यस्तो हुँदैन कि हामी तपाईँको प्रक्रिया थ्रु जानुपर्छ। नगरपालिकाको नगरमा तपाईँ कार्यपालिका बसेर तपाईँ कुन कुन बजेट माग गर्ने, उता पनि हाम्रो के सिस्टम हुन्छ भने प्रदेश सरकारमा पनि नगर कार्यपालिकाबाट स्वीकृति गराएर बजेट माग गर्नु। हामी त्यो हिसाबले सबै वार्ड अध्यक्षहरूले कुन कुन विशेष मतलब जरुरी कामहरू, मतलब ठुलो कामहरू त्यो हिसाबले हामी माग गर्छौँ।
तपाईँको वार्डमा त्यो प्रदेश सरकारको बजेट आएन कुनै?
आयो, हाम्रोमा आयो, जस्तो सडकहरूको मात्रै आयो तपाईँको, जस्तो आरसिसी ढलान आयो, यसपालि पनि आरसिसी आयो, पोहोर पनि आरसिसी थियो, त्यति आयो मात्र।
अध्यक्षजी, अन्तमा तपाईँको कार्यकाल फर्स्टै हो भने सर अध्यक्षजी, अनि तपाईँ यो निर्वाचित यो पद भनेको सबै दिन आउने पद होइन, तपाईँ यो कुन कुन राम्रो कामहरू गरेर जानुहुन्छ कि भविष्यमा पनि तपाईँको नाम चल्दै रहन्छ?
हाम्रो मेन तपाईँको कृषितर्फ हो र शिक्षातर्फ हो। हाम्रो शिक्षामा सुशासन मेन हो। हामी सुशासनतर्फ नै लागेको छौँ। त पहिला तपाईँको के हुन्थ्यो भने विद्यालयहरूमा हाम्रो वडामा दुईवटा विद्यालय थियो, हुन्छ अहिले पनि। दुईवटा विद्यालयमा तपाईँको अभिभावक भेला नहुने, तपाईँको आइने विवरण नदेखाउने होइन। अन्त त्यो हामीले आउँदाखेरि त्यो चिजलाई एकदम सुधारमा लागेको छौँ हामी। त्यो काम साले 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 तपाईँको वार्षिक आय भइरहेछ, अभिभावक भेला भइरहेछ, अभिभावकसँग छलफल भइरहेछ होइन। विकास तपाईँको के छ भने विकास गर्नुपर्छ होइन, अब सबैको विकासमा पहुँच बनाउनुपर्छ। तर मेन कुरा के छ भने सुशासन हुनु पर्यो। वास्तवमा मैले गरेको काम र अब जनताको आवश्यकताहरू के छ त्योमा मिल्नु पर्यो कि, त्यो मैले गर्ने अर्कै हिसाबले, आवश्यकता छ अर्कै हिसाबले, त्यो मिलान गर्न सक्नु भएन भने त्यो विकास सही हुँदैन। त्यो विकास भनेको विकासै होइन, त्यो आवश्यकता र गर्ने मान्छेको मिल्नु पर्यो कि।
अझै तपाईँ विकासै कुरा गर्नु भएको छन्, विकासमा तपाईँ बजेट चलाउनुहुन्छ भने जनगुनासो छन् तपाईँमाथि कि आफ्नै पार्टीको कार्यकर्ताले बजेट चलाउन दिनुहुन्छ, त्यो किन?
हाम्रो मेन तपाईँको हामी सूचना निकाल्छौँ, सूचना निकालेर बृहत भेला गराएर उहाँ त्यहाँ बसेको मान्छेले जसलाई अध्यक्ष बनाउँछ, जो समिति बनाउँछ, त्यसलाई हामी सदर गरेर अगाडि बढिरहेको छौँ। हाम्रो केही हुँदैन कि त्यो मान्छे हुनुपर्छ, त्यसलाई काट्नु, त्यसलाई राख्नु, त्यसलाई हटाउनु, हाम्रो आजसम्म त्यस्तो मुखबाट बोलिनु पनि निस्केको छैन। सबैको मतलब चाहना जे छ त्यो चाहना हामी पुरा गर्छौँ। त्यो चाहना पुरा गर्नको लागि हामीलाई जे गर्नुपर्छ हामी त्यो गर्छौँ।
अध्यक्षजी, अन्तमा हामी अब हाम्रो देशको कैयौँ युवाहरू, शिक्षित युवाहरू विकराल समस्या छन्, लागु औषधतिर लागेका छन्, किन त्यस्तो?
लागु औषधमा लाग्नुको मूल कारण तपाईँको बेरोजगार हो। बेरोजगार भइसकेपछि तपाईँको अहिले सबैको घरमा अभिभावकहरू विदेश गएको छ, आमा त्यति पढे लेखेको हुँदैन, बुझ्ने हुँदैन, छोराको हातमा डाइरेक्ट पैसा आउँछ। त्यो पैसा आइसकेपछि अब कहाँ काम लगाउने, कहाँ के गर्ने थाहा हुँदैन। त्यो पैसा अब इलिगल कामहरूमा लागिरहेको छ। तपाईँको अब गाँजा किन्ने, पारी जाने, अब एकपल्ट तपाईँको त्यो ग्रुप बनिसकेपछि अब त्यो ग्रुपमा ले अरूलाई गर्छ, त फेरि लत लागिसकेपछि त्यो पटक तपाईँको ठाउँ ठाउँमा ग्रुप बनिरहेको छ र त्यो ग्रुपलाई पनि सुधार्नको लागि तपाईँको अभिभावकको त्यसको पहल हुँदैन। तर त्यसमा हामीले अभिभावकसँग बसेर तपाईँको छोरा यस्तो गरिरहेछ, तपाईँको छोराको कारणले अर्कोको छोरा पनि बिग्रिन्छ, त्यसरी हाम्रो समाज नष्ट हुन्छ। त्यस्तो हिसाबले चाहिँ जनचेतना पनि गराइरहेका छौँ। त्यो हिसाबले हामी पहल गरेर सुधार केन्द्र पनि पठाइरहेका छौँ।
अध्यक्षजी, सङ्घीयता आएको आज 8औं वर्ष चल्दैछन्। सङ्घीयतामा सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार छन्। त्यहाँ तपाईँ रोजगारीमूलक कार्यक्रमहरू गर्दा हुन्छ नि त, युवाहरूलाई 10-20 जनाले रोजगार दिन सक्नुहुन्छ नि तपाईँ स्थानीय सरकारले, किन त्यस्तो गर्नु भएन उहाँले?
हाम्रो स्थानीय सरकारले तपाईँको सिप जस्तो कार्य हामी जस्तो वाडामा महिलाहरूलाई तपाईँको टेलर सिकाएँ, टेलर पनि वितरण गरेँ होइन। नगरपालिका हाम्रो लोकसेवाको कक्षा सञ्चालन गर्यो होइन, जुत्ता बनाउने, चप्पल बनाउने, त्यस्ता विभिन्न कार्यक्रमहरू ल्याएर त्यस्तो मतलब नगरस्तरीय कार्यक्रमहरू ल्याएर हामी त्यस्तो सिप सिकाइरहेको छौँ हामी।
अध्यक्षजी, यहाँलाई पुनः कार्यक्रममा जोड्ने नै छौँ, अहिलेको लागि बिदा हुन चाहन्छु।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, तपाईँहरू एबी न्युज 24 को टेलिभिजन हेर्दै गर्नुहोला। म शिवशङ्कर चौधरी र हाम्रा साथी हुनुहुन्छ कुलानन्द यादवजी। सँगै बिदा हुन्छु। हस्त, धन्यवाद।